प्रपर्टी भ्यालुएसनको चाहिँ असाइन भइसके पछाडि नेपालको कन्टेक्स्टमा हामी के गर्छौँ भने कुनै पनि लिगल डकुमेन्ट्सहरू कुन चाहिँ प्रपर्टीको हामी भ्यालुएसन गर्न गइरहेका छौँ त्यो प्रपर्टीको लागि चाहिँ हामी डकुमेन्टहरू मगाउँछौँ। आइदर हामीले यो डकुमेन्ट उहाँहरूको ब्याङ्कको मेसेन्जरले हाम्रो अफिसमा ल्याइदिनुहुन्छ अर हाम्रो अफिसको चाहिँ इम्प्लोइहरू अथवा मेसेन्जरहरू उहाँ गएर ल्याउनुहुन्छ। र अहिले चाहिँ हामीसँग एउटा प्रपर्टीको असाइन भएको छ। यो प्रपर्टीको हामी डकुमेन्ट हेर्दैछौँ। यो डकुमेन्टमा हेर्ने के हो भन्दा मेन कुरा चाहिँ क्लाइन्टको लाल पूर्जा छ कि छैन, फर्स्ट कुरा ओके यो छ। कम्पनीको हुँदाखेरि कम्पनीको प्यान छ ओके। यहाँ हामीसँग रजिस्ट्रेसन छ कम्पनीको, यो पनि ओके। र कम्पनीको रजिस्ट्रेसन पछाडि चार किल्ला हामीसँग छ कि छैन, सबभन्दा मेजर कुरा त्यो पनि हो। र चार किल्ला पनि छ भनेपछि ओके भयो। र अर्को यसमा एडिसनल लाल पूर्जाहरू डकुमेन्ट्सहरू के के चाहिन्छ त्यो पनि छ हामीसँग। र फाइनली चाहिँ ब्याङ्कले निकालेको ट्रेस नक्सा, यसलाई बिपिटिएम पनि भन्छ। हामीले पहिला पहिला भन्दाखेरि चाहिँ नापी नक्सा पनि भन्छौँ, ट्रेस नक्सा पनि भन्छौँ नर्मल्ली, र ब्लु प्रिन्ट पनि भन्ने गरिन्छ। र त्यो भइसके पछाडि हामीले फर्स्टमा के गर्ने भयो त भन्दाखेरि जग्गा चाहिँ यो भूमि सुधार कार्यालय कुन अन्तर्गत पर्छ यो नापी विभागमा यहाँ हेर्न पऱ्यो होइन। अनि यो डिटेल हेरिसके पछाडि यो पूर्जामा भएको तलको वडा नम्बरका डिटेलहरू, वडा नम्बर 7, वडा नम्बर 7 र त्यस पछाडि यसमा भएको किता नम्बर हामी हेर्छौँ। र यसमा नर्मल्ली यो चाहिँ 12-15वटा चिजहरू हामीले हेरिसके पछाडि okay let's go for the site भनेर हामी भन्छौँ। र यो साइट जानको लागि चाहिँ फिजिबल छ।
उतापट्टि घर बनाएको।
आज कति कति
12।
आज क्लाइन्टको नाम के हो हजुरको? कसको नाममा गर्ने हो लोन?
लोन।
हजुर,
प्रेमबहादुर कुशले।
प्रेमबहादुर कुशले होइन?
पहिला उहाँको, अहिले नि उहाँको। ए लास्ट 11 गरिदियो अहिले।
उहाँको नागरिकताको एड्रेस के छ? एड्रेस थाहा छ उहाँको?
नाप्दै छ होला है।
कन्ट्याक्ट नम्बर भन्नु त।
98 41 44 36 35 उहाँको चाहिँ। हजुरहरू भक्तपुर बसेको हो?
होइन, हामी सूर्यविनायकदेखि आउनुपर्ने, अफिस चाहिँ उता हो।
ए त्यो अहिले चाहिँ बाहिर।
हजुर, शोभा आचार्यको नाममा छ हो अहिले चाहिँ जग्गा।
होइन, उहाँको नामबाट मेरो नाममा आइसक्यो अहिले हाम्रो।
ज्ञानी माया कुशुले हो अहिले।
हजुर, अहिले त्यो आइसक्यो।
हजुर,
उहाँबाट चाहिँ हामीले किने हो कि। 20 लाख लोन झिक्नलाई के के चाहिने, कस्तो दुःख भयो बा। पहिला त्यत्रो लाग्थ्यो हेर्नु, अहिले त
त्यही त, काठमाडौँ नै पऱ्यो होइन?
पूर्जाहरू जम्मा गर्नै धेरै टाइम लाग्यो हामीलाई त 15 दिन लाग्यो।
ए अहिले कति नम्बर वडा हो यो?
9।
चन्द्रगिरी 9 है।
डेट चाहिँ 24 फेब्रुअरी।
पानी नै पऱ्यो जस्तो है।
अमन चाहिँ भर्खर आयो।
अब हामी चाहिँ यसलाई मेजर गर्छौँ। यो मेजर गर्दाखेरि चाहिँ यसरी हेर्नु पऱ्यो है, 10 20 30
ल ल त्यो ए त्यो पिउन ज्ञान आज
34 एराउन्ड, 34 फिट एराउन्ड भयो यो नर्मल्ली हामीले हेर्दाखेरि चाहिँ है।
आऊ गएर।
यसलाई एकैछिन होल्ड गरौँ।
ल माइली।
त्यस पछाडि यो सबै मेजर गरिनु भयो 10 20 29
पानी परेछ ठुलो राख्यो है, ठुलो परेछ यहाँ त। ए यहाँ त कति परेछ।
23 25। नर्मल्ली चाहिँ यो हाम्रो जुन जेनरल स्केल छ, यो जेनरल स्केलको पनि जुन 1 इन्च बराबर चाहिँ यसमा भएको 1:1200 को केसमा चाहिँ कन्डिसनमा चाहिँ 1 inch is equals to 100 feet हुन्छ है त।
दक्को हाल्दा ढिलो भयो तिनीहरूलाई
त्यही भएर हामीले यसलाई यसरी मेजर गरिरहेका छौँ।
मतलब बिलबुके फोटोकपी 30-70 बिलबुकको फोटोकपी जति पनि छ।
38
ए बाबुको जति।
त नागरिकताको फोटोकपी होइन, यो प्रेमबहादुर कुसुले हो।
हजुर मेरो उहाँको त बाबाको नागरिकता निकाल्न त यो हुँदैन फोटोकपी।
फोटोकपी हुन्छ। 711.90 711. हो 1 2 3 4वटा रुमहरू हुने भयो। निर्माण सम्पन्न 069 04 29 यो गऱ्यौँ होइन। त्यस पछाडि अब हामीसँग भएको डकुमेन्ट्सहरूमा हामी सबै के के छ हामी कन्फर्म गऱ्यौँ है त।
यो ल्याइदिइहाल्यो भने
है अहिले हामीसँग 4 किल्ला छैन, मालपोतको तिरो छ, बिल्डिङ ड्रइङ छ, यो पनि छ, तर सबै सफ्ट कपी भन्नु पऱ्यो। अब यति मेजर गरिसके पछाडि चाहिँ अब हामीले एउटा फिल्डको मेजरमेन्ट गर्छौँ र फिल्डको मेजरमेन्ट गरिसके पछाडि चाहिँ कन्फर्मेसन गरेर अनि फोटोहरू लिएर हामी जान्छौँ। ओके, हामीले के गऱ्यौँ भने यसको सबै मेजरमेन्टहरू लिइसक्यौँ होइन। मेजरमेन्ट लिइसकेपछि यो प्रोपर्टी अनुसार चाहिँ फिल्डमा छ कि छैन भनेर मेजर गर्ने हो। त्यो भएर हामी त्यो वेटदेखि यो वेटसम्म मेजर गर्छौँ। हजुर त्यहाँ छेउसम्म गइदिनुहुन्छ?
हजुर
त्यहाँसम्म यो एउटा यो हाम्रो कामकै भिडियोमा आउनु भएको छ ल हजुरहरू।
हजुर मेरो
अँ छेउमा जानु त, छेउमा जाऊ त भाइ, कति छ भाइले गरिहाल्छ तिमी। त्यहीँ छेउमा तपाईँहरूको जग्गा कहाँसम्म छ?
बाहिर बाहिर भए सजिलो हुन्थ्यो होला।
24 फिट। ओके 24 फिट छ यो चाहिँ होइन। मात्र नपाउनु एकचोटि एकचोटि कोठा यहाँनिर जानु त ढोकाको छेउमा। हजुर
यसरी नाम
यहाँ ढोकाको छेउमा मात्रै यहाँनिर राखिदिनु भयो हुन्छ।
यो
हामीले अब यो चाहिँ कोठाको तपाईँ नक्साअनुसार कोठा छ कि छैन भनेर नापेको।
कोठा
कति फिट हुनु पऱ्यो भन्दाखेरि यो चाहिँ 9 फिट बाई 3 इन्ची हुनु पऱ्यो, त्योभन्दा बढी नै छ, ठिक छ हजुर।
ठिक छ,
अब यो चाहिँ हाम्रो नक्सा अनुसारको ओरिएन्टेसन हेर्नु पऱ्यो। भर्याङ यो भयो है, त्यस पछाडि ढोका यो भयो होइन, माथि जाने भयो,
मिलेकै छ।
मिलेकै छ
कालो चिया खानुहुन्छ कि?
होइन। अहिले चिया नखाउँ, पहिला काम सिद्ध्याउँ त्यस पछाडि। अब हामी यो चाहिँ यसमा रुमको लेआउट र ओरिएन्टेसन हेर्ने भयौँ। पहिलो कुरो हामीले यो फ्लोरमा फिनिसिङहरू के छ, यो हाम्रो फ्लोर फिनिसिङ टाइलहरू छ। त्यस पछाडि लेफ्टमा एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुम भयो। एक्वा यो छ, एमिनिटिजहरू के के छ, यो टोइलेट बाथरुमहरू अब नर्मल टाइलहरू नै छ। ओके ल, अब हामीले बिल्डिङको चाहिँ यति हेऱ्यौँ, ठिक छ, ओके छ, ओके गरिदियौँ। अब बाटोको मेजरमेन्ट चाहिँ हामीले गर्छौँ। बाटोको मेजरमेन्ट चाहिँ एक्जिस्टिङ बाटो कति छ भनेर 13 फिट। ओके ल 13 फिट भयो। अब ओके, अब हामी चाहिँ प्रपर्टीको सबै डिरेक्सनबाट फोटो खिच्छौँ। फोटो चाहिँ अब हाम्रो भाइले खिच्छ यसरी। यो एउटा डिरेक्सनबाट भयो होइन, अर्को डिरेक्सनबाट नि खिच्छ त। अब यताबाट हो प्रपर्टीको, उताबाट पनि। ल, ढल छ कि छैन हाम्रो? ढलको व्यवस्था छ है। हाई टेन्सन लाइनहरू केही छैन होइन? हाई टेन्सनको लाइनहरू, तारको लाइनहरू गएको छैन। ओके, विवाद केही पनि छैन। फोटो हामीले लिइसक्यौँ है। सिग्नेचर गरेपछि हजुरको एउटा सिग्नेचर गर्नुहोस् त यहाँनिर, यहाँ हजुरको नामको निर। हजुर।
तल गरिदिनुहुन्छ?
हुन्छ।